हामी पढ्छौँ भजन संहिता 105 अध्यायको 1 पददेखि हामी पढ्छौँ। यहाँ यस प्रकारले लेखिएको छ, परमप्रभुमा धन्यवाद चढाऊ, उहाँको नाउँमा पुकार गर, देश देशका मानिसहरूलाई उहाँको कार्यहरू प्रचार गर। यस प्रकारले लेखिएको छ, परमप्रभुलाई धन्यवाद चढाउनु अनि उहाँको नाउँमा पुकारा गर्नु अनि देश देशको मानिसहरूलाई हैन उहाँको कामहरू, परमेश्वरले जो कामहरू गर्नुभयो यो यसको प्रचार गर्नु हैन। यहाँ यस प्रकारले प्रभुले हामीलाई भन्नुभएको छ हैन। परमप्रभुमा धन्यवाद चढाउनु यसै कारण कि परमेश्वर सम्पूर्ण धन्यवाद, स्तुति, प्रशंसा, आदर, महिमा ग्रहण गर्ने योग्यको हुनुहुन्छ हैन। हामी हेर्छौँ प्रकाशित वाक्य 4 अध्यायको 11 पदमा लेखिएको छ, परमेश्वर नै सबै धन्यवाद स्तुतिको योग्य हुनुहुन्छ, आदर, महिमा, धन्यवाद ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने उहाँ नै सारा सृष्टिको मालिक, सृजनहार उहाँ नै हुनुहुन्छ हैन। उहाँले सबै कुरो उहाँले सृजनुभयो हामी मान्छेकै लागि हैन, उहाँले सबै कुरो बनाउनु भयो अनि उहाँलाई हामी धन्यवाद हैन चढाउनु हामीलाई के छ, हामीलाई एकदमै हैन यहाँ बताइरहेछ, भनिरहेको छ कि परमेश्वरलाई हामीले धन्यवाद चढाउनुपर्छ, किनकि उहाँ चाहिँ धन्यवाद ग्रहण गर्ने योग्यको हुनुहुन्छ। अनि उहाँ धन्यवाद ग्रहण गर्ने योग्यको हुनुहुन्छ। अनि उहाँलाई धन्यवाद चढाउनेहरू पनि हैन धन्यवाद चढाउने योग्यको हुनुपर्छ। जो पहिला पत्रस 2 अध्यायको 9 पदमा प्रभुले हामीलाई हैन परमेश्वरको राजपुजारीगिरी, पवित्र जाति, पवित्र जन, चुनिएको वंश ठहराउनु भएको छ हैन। प्रभु यीशु मसीहले हुनुहुन्छ हामीलाई पवित्र जन बनाउने, परमेश्वरको आराधना उपासना परमेश्वरलाई चढाउने हैन, यो बनाउने हाम्रो हैन प्रभु यीशु मसीह नै हुनुहुन्छ, जो हाम्रो हैन तारणहार हुनुहुन्छ, हामीलाई पापदेखि मुक्त गर्ने तारणकर्ता हैन, तारणहार प्रभु यीशु मसीह नै हुनुहुन्छ, हाम्रो उद्धारकर्ता, मुक्तिदाता हैन। अनि यस प्रकारले हैन हामी हेर्छौँ प्रकाशित वाक्यकै किताब 5 अध्यायको 12 पदमा लेखिएको छ हैन, मारिएका थुमा चाहिँ प्रभु यीशु मसीह नै हुनुहुन्छ, जो हामी पापीको निम्ति क्रुसमा बलिदान हुनुभयो हैन। लेखिएको छ प्रकाशित वाक्य 5 अध्यायको 12 पदमा, मारिएका थुमा सबै शक्ति, धन, ज्ञान, बल, आदर, महिमा, धन्यवाद ग्रहण गर्ने योग्यको हुनुहुन्छ हैन। यस प्रकारले लेखिएको छ र उहाँलाई धन्यवाद हामीले दिनु अति नै के छ, आवश्यक छ हैन। अनि उहाँ धन्यवादको योग्य हुनुहुन्छ। अनि हामी पनि परमेश्वरलाई धन्यवाद चढाउने हैन, धन्यवाद चढाउने हामीलाई पनि योग्य बनाउने हाम्रो प्रभु यीशु मसीह नै हुनुहुन्छ हैन। अनि यहाँ लेखिएको छ, अनि प्रभुको के भयो, आराधना उपासना चढाउने हैन, प्रभुको याजक हैन, परमेश्वरको राजपुजारी हैन बनाउने प्रभु यीशु मसीह नै हुनुहुन्छ। अनि यहाँ लेखेको छ देश देशका है के भन्छ हैन, उहाँको नाउँमा पुकारा गर्नु। अनि पुकारा गर्नु र परमेश्वरको नाममा पुकारा गर्नु भनेको चाहिँ अब यही हो कि बिन्ती प्रार्थना गर्नु हैन। हाम्रो समस्या, हाम्रो परिस्थिति हैन, दुःख, कमी घटी, समस्या, परिस्थिति जो छ सबै कुरो हामी हैन हाम्रो परमेश्वरलाई, जुन चाहिँ सत्य जीवित पवित्र परमेश्वरलाई प्रभु यीशु मसीहले चिनाउनु भयो हैन। जतिले प्रभु यीशु मसीहलाई विश्वास गर्छ तिनीहरू परमेश्वरको छोराछोरीहरू हुन् हैन। यूहन्ना रचित सुसमाचार 1 अध्यायको 12 पदमा। अनि परमेश्वरलाई हैन चिनाउने हाम्रो प्रभु यीशु मसीह नै हुनुहुन्छ। अनि हामी हेर्छौँ त्यो सत्य जीवित पवित्र परमेश्वरलाई नै हामीले बिन्ती पुकारा पनि गर्नुपर्छ है। हाम्रो दुःख, समस्या, परिस्थिति उहाँको चरणमा हामी लान्छौँ अनि हामी उहाँलाई आफ्नो दुःखहरू बताउँछौँ हैन। अनि हामीलाई आवश्यक हैन जति कुरा हामी उहाँलाई नै माग्छौँ हैन, उहाँलाई नै माग्छौँ हैन। प्रभु यीशु मसीहले धेरैपल्ट भन्नुभयो हैन, प्रार्थना गर, जाग रह। हामी हेर्छौँ हैन, गलाती एफिसीमा हामी हेर्दै जान्छौँ, मत्ती 7:7 पनि हामी हेर्छौँ हैन, माग, खोज, घचघचाउ हैन, ईश्वरको राज्यलाई पहिला खोजी गर। सबै कुरो प्रभुले हैन हामीलाई प्रार्थना गर्नु पनि सिकाउनु भएको छ हैन। अनि हामी हेर्छौँ यहाँनिर हैन, तेस्रो यहाँ छ के छ, देश देशका मानिसहरूलाई उहाँको कार्यहरू प्रचार गर।
हैन। 105 अध्यायमा यहाँ तीनटा वाक्य छ, पहिलो, दोस्रो, तेस्रो। तेस्रो वाक्यमा के छ भनेदेखि चाहिँ देश देशको मान्छेहरूलाई परमेश्वरको काम हामीले के गर्नुपर्छ? प्रचार गर्नुपर्छ, हैन। परमेश्वरको त्यो असल काम, त्यो राम्रो काम, हैन, त्यो कामलाई हामीले के भन्छौँ त्यसलाई? सुसमाचार, हैन। प्रभु यीशु मसीहले पनि, हैन, हामीहरू चाहिँ मर्कुसको किताब 1 अध्यायको 15 पदमा प्रभु यीशु मसीहले पनि सुसमाचार प्रचार गर्नुभयो, हैन। अनि हामीलाई पनि भन्नुभयो, जाऊ सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउँछ, हैन। मर्कुस 16 अध्यायको 15-16 हामी देख्छौँ, हैन। यस प्रकारले, हैन, हामीलाई यो परमेश्वरको काम, हैन, सृष्टिकर्ता सृजनहार परमेश्वरलाई संसारले भुलेको छ, बिर्सेको छ, चिन्दैन। यसर्थ प्रभु यीशु मसीहले, हैन, प्रभु यीशु मसीह सत्य जीवित पवित्र परमेश्वर सृष्टिकर्ता परमेश्वरलाई, हैन, उहाँले नै हामीलाई चिनाइदिनु भयो, सबै कुरो बताइदिनु भयो। अनि उहाँले हामीलाई भन्नु पनि भएको छ कि सारा संसारमा गएर सुसमाचार प्रचार गर, हैन, परमेश्वरको वचनहरू प्रचार गर्नु अनि परमेश्वरलाई, हैन, मान्छेहरूलाई परमेश्वरसँग मिलाउनु, हैन। यहाँ मत्ती 5 अध्यायको, हैन, 5 अध्यायको कतिमा लेखेको छ, हैन, धन्य हो, हैन, तिनीहरू धन्य हो जो चाहिँ मेलमिलाप गराउनेहरू। के भन्छ त्यहाँनिर? मेलमिलाप गराउनेहरू चाहिँ धन्यको हो भनेर त्यहाँ मत्ती 5 अध्यायको कति 3 पदमा, हैन, मत्ती 5 अध्यायको 3 पदमा यस प्रकार लेखिएको छ। हामी पढ्छौँ यहाँ 9 पदमा रहेछ, धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका पुत्र कहलाइनेछन्। अनि प्रभु यीशु मसीहले हामीलाई परमेश्वरसँग मेलमिलाप गराउनुको लागि, हैन, सत्य जीवित पवित्र परमेश्वरसँग हाम्रो परिचय गराउनु भयो। यसरी नै हामी पनि परमेश्वरको पुत्र, है, अनि हामीले पनि संसारलाई परमेश्वरको सुसमाचार वचनहरू सुनाएर परमेश्वरसँग मिलाउने काम हामी गर्छौँ भने हामी पनि परमेश्वरको छोराछोरीहरू कहलाइन्छौँ, हैन। यूहन्ना रचित सुसमाचार 1 अध्याय 12 पदलाई हामी पुरा गर्न सक्छौँ, हैन। अनि हामी यहाँ पढ्छौँ, अनि हामी 2 पदमा पढ्छौँ, यहाँ लेखेको छ, उहाँको निम्ति गाऊ, उहाँको निम्ति स्तुति गाऊ, उहाँको सबै आश्चर्य काममा ध्यान देऊ, हैन। परमेश्वरको निम्ति स्तुति गाउनु, हैन, परमेश्वरको निम्ति स्तुति गाउनु, उहाँको आश्चर्य काममा ध्यान दिनु, हैन। हामी कतिजना छौँ, हैन, प्रभुको गीत गाउनुको लागि हाम्रो त्यति ढङ्ग पुग्दैन, त्यति हामी टाइमिङ ट्युनिङ मिलाउनु पनि हामी त्यति सक्दैनौँ। तर पनि यहाँ के भन्छ, हैन, परमेश्वरको स्तुति गाउनु। जब हामी परमेश्वरको स्तुति गीत गाउँछौँ, हैन, जानी नजानी पनि हामी गीत गाउँछौँ भनेदेखि, हैन, आत्मा र सच्चाइले, यूहन्ना 4 अध्यायको 23-24 पदमा हामी देख्छौँ, हैन, आत्मा र सच्चाइले उहाँको हामी, है, जानी नजानी भए पनि आत्मा र सच्चाइको साथमा जब प्रभुको स्तुति गाउँछौँ भनेदेखि त्यो स्तुति गीत भजन सुन्ने मान्छेहरू, हैन, उनीहरूको हृदय के हुन्छ, एकदमै छेडिन्छ। परमेश्वरको वचन, परमेश्वरको स्तुति गीत रूप, हैन, परमेश्वरको स्तुति गीत भजनहरू परमेश्वरको वचनले एकदम परिपूर्ण भएको छ। अनि उनीहरूको सुन्ने मान्छेको अनुजातिक हृदयलाई एकदमै के गर्छ, उनीहरूले झकझकाइदिन्छ, हैन, झकझकाइदिन्छ, हैन। अनि हामी स्तुति गीत भजन गाउँछौँ, हैन, स्तुति गीत भजन गाउँछौँ, कतिले भन्छ, हैन, मान्छेलाई सुनाएको भनेर कतिले यस प्रकारले पनि भन्छ, हैन। तर हो, मान्छेलाई सुनाउनुको लागि नै हामी स्तुति गीत भजन गाउँछौँ। अनि हामीले गाएको स्तुति गीत भजन मान्छेलाई मात्रै होइन, हैन, सर्वशक्तिमान परमेश्वरले पनि सुन्ने इच्छा गर्नुहुन्छ, हैन। मेरो छोराछोरीले, हैन, मेरो स्तुति प्रशंसा गर्दैछ गरेन छैन, उहाँले पनि कान लगाउनुहुन्छ, आँखाले लगाएर हेर्नुहुन्छ। पहिलो पत्रुस 3 अध्यायको 12 पदमा हामी देख्छौँ, हैन, प्रभु, हैन, प्रभुले आफ्नो प्रियजनहरूको प्रार्थना सुन्नलाई, बिन्ती सुन्नलाई, हैन, उहाँले कान लगाइरहनुहुन्छ। अनि आराधना उपासना चढाएको उहाँले सुन्नुहुन्छ, अनि उहाँले हेर्नु पनि हुन्छ, हैन, यस प्रकारले। अनि यो स्तुति गीत भजन सुनेर यो चाहिँ के हो, स्तुति रूपी बलिदान हिब्रूको किताबमा हामी देख्छौँ, हैन। परमेश्वरलाई साह्रै मनपर्छ हारुन र हुरले चढाएको त्यो, हैन, होम बलि मेल बलि भन्दा पनि अति नै प्रभुलाई यो मनपर्छ। किनभने, हैन, स्तुति रूपी बलिदान चढाउनु जो प्रभुले भन्नुभएको छ। अनि यो चाहिँ के भन्छ, हैन, होम बलि भन्दा पनि मेल बलि भन्दा पनि कस्तो हो? एकदम राम्रो हैन। यो बलिदान चाहिँ कस्तो बलिदान हो? यो स्तुति रूपी बलिदान है। परमेश्वरको आज्ञालाई पालन गर्ने प्रभुको छोराछोरीहरूले जब यो स्तुति रूपी बलिदान चढाउँछ, यो त्यो होम बलि र त्यो मेल बलि भन्दा पनि हैन हामी देख्छौँ पहिलो शमूएलको किताब 12 अध्यायमा देख्छौँ, त्योभन्दा पनि कति मिठास छ है। 15 अध्यायमा पनि हामी देख्छौँ हैन, पहिलो शमूएल किताब 15 अध्यायमा पनि देख्छौँ कति के छ, परमेश्वरमा ग्रहण योग्य छ, मिठो बासना परमेश्वरमा हैन, हामी त्यो देख्छौँ। र उहाँको हैन आश्चर्य कामको विषयमा पनि हामीले हैन स्तुति गीत भजनबाट पनि हामी प्रचार गरिरहेका हुन्छौँ हैन, परमेश्वरको आश्चर्य कामको हामी वर्णन गरिरहेका हुन्छौँ हैन, अनि परमेश्वरको महिमा हामी गरिरहेका हुन्छौँ। र उहाँको स्तुति गाउनु अति नै के हो, अति नै उत्तम हो है, अति नै राम्रो हो। अनि यो गीत चाहिँ हैन मान्छेलाई सुनाउनु मात्रै होइन, हामी परमेश्वरलाई पनि सुनाउनु पर्छ। अनि परमेश्वर सुन्दा खुसी हुनुहुन्छ, स्वर्गदूतहरू पनि कति खुसी हुन्छ। अनि यो गीत थाहा छ तपाईँहरूलाई, यो गीत हैन कसलाई पनि हामीले सुनाउनु पर्छ, शैतानलाई पनि सुनाउनु पर्छ। कि शैतानले यो गीत सुनेपछि शैतान पनि के हुन्छ, त्यसको मुटु काम्न थाल्छ है, त्यसको हृदय छेडिन्छ, दारा किर्दै हैन। हामी यहाँ प्रेरितको किताबमा पाउँछौँ हैन, त्यसको हृदय छेडिन्छ, दारा किर्दै त्यो एकदम के हुन्छ, मुडमुडिन्छ। अनि त्यो त्यहाँबाट सुई कुच्चा ठोक्छ, त्यो बस्दैन त्यहाँ हैन, त्यसले सुन्नु सक्दैन हैन। हामीले गाएको गीतलाई हैन, चाहे हाम्रो टाइमिङ मिल्दैन होला, ट्युनिङ मिल्दैन होला हैन, मान्छेले हामीलाई कति किसिमले भन्दा होला हैन, तर यो गीतमा यस्तो शक्ति र हैन, यस्तो शक्ति, यस्तो बल छ, यस्तो हैन परमेश्वरको जुन चाहिँ स्तुति गीत छ, शैतान पनि हैन डरले के गर्छ, सुई कुच्चा ठोक्छ भनेको त्यो भाग्छ हैन। यसलाई परमेश्वरको स्तुति गीत भजन गाउनु, परमेश्वरलाई आराधना उपासना चढाउनु, परमेश्वरलाई धन्यवाद चढाइरहनु। किन? किनभने प्रभु यीशु मसीहले भन्नुभयो हैन, पहिला कोरिन्थी 3 अध्यायको 16 पदमा, तिमीहरू परमेश्वरको मन्दिर हो। अनि परमेश्वरको मन्दिर प्रभुले हामीलाई बनाउनु भएको छ भने त्यो मन्दिरमा त आराधना उपासना गुन्जायमान हुन्छ, प्रभुको स्तुति गीत भजनहरूको गुन्जायमान हुन्छ हैन, त्यहाँनिर प्रभुको महिमा हुन्छ हैन। यसलागि पहिला पत्रस 2 अध्यायको 9 पदमा राजपुजारी गिरी हैन, परमेश्वरलाई आराधना उपासना चढाउने, परमेश्वरलाई धन्यवाद चढाउने है, जो चाहिँ परमेश्वर आराधना उपासनाको योग्य हुनुहुन्छ। हामीले हेऱ्यौँ प्रकाशित वाक्य 4 अध्यायको 11 पदमा, 5 अध्यायको 12 पदमा पनि हामीले हेऱ्यौँ हैन। तब हामी यहाँ हेर्छौँ, यहाँ देख्छौँ 3 पदमा यहाँ लेखेको छ, उहाँकै पवित्र नाउँमा तिमीहरू घमण्ड गर हैन, परमप्रभुलाई खोज्नेहरूको हृदय आनन्दित होस्। यहाँ लेखेको छ परमेश्वरको नाउँमा हामीले के गर्नुपर्छ, घमण्ड गरेको अति नै राम्रो हुन्छ। संसारमा संसारिक मान्छेहरूले आफ्नो धनमा, शक्तिमा, बलमा घमण्ड गर्छ। हामीले हाम्रो त्यो धन, शक्ति, बलमा घमण्ड गर्नु होइन, हामीले परमेश्वरमा घमण्ड गर्नुपर्छ। दोस्रा कोरिन्थीमा हैन, दोस्रा कोरिन्थी यहाँनिर प्रेरित पावलले भन्छ हैन, घमण्ड गर्छौ भने प्रभुमा घमण्ड गर हैन। दोस्रा कोरिन्थी 10 अध्यायको 17 पदमा हैन प्रेरित पावलले भन्छ, घमण्ड गर्छौ भने प्रभुमा घमण्ड गर। यो पनि स्तुति प्रशंसा जस्तै हो। घमण्ड चाहिँ हामीले प्रभुमा गर्नुपर्छ हैन। कस्तो घमण्ड गर्नुपर्छ प्रभुमा हैन? यहाँ पावलले भन्छ, पावलले कस्तो घमण्ड गरेको छ हामी यहाँ देख्छौँ हैन। पावलले भन्छ, मैले बार बार सफरहरूमा, नदीहरूको जोखिममा, डाकुहरूको जोखिममा हैन, कतिपल्ट म लौरोले पिटिएँ, कतिपल्ट ढुङ्गाले हानिएँ हैन, कतिपल्ट मैले जाडोमा कठङ्ग्रेर हिँड्नु पर्यो हैन। दोस्रो कोरिन्थीको 11 अध्यायको 26 पददेखि तपाईँहरू पढ्दै जानुहोस् हैन। अझै तपाईँले उता 10-12 पददेखि नै तपाईँ पढ्दै जानुहोस् हैन, डल्लै पढ्नुहोस् त्यो 11 अध्यायलाई। पावलले यस्तो यस्तो दुःख गरेको छ अनि उसले भन्छ हैन, घमण्ड गर्नु छ भने प्रभुमा घमण्ड गर। मैले त यस्तो प्रभुमा यस्तो भोक भोकै पनि बसेँ, के तिमी बसेको छौ? यो घमण्ड हो। मैले त प्रभुमा म जाडोलाई कठङ्ग्रेर पनि हिँडेँ, के तिमी हिँडेको छौ? यो एउटा घमण्ड हो प्रभुमा हैन। म त भोक भोकै पनि मैले प्रभुको सेवा गरेँ, 3-4 खेप मैले पिटाइ खाएँ, 3-4 खेप म लौरोले पिटिएँ। यस्तो घमण्ड प्रभुको लोकहरूमा जो है प्रभुको दास प्रेरित पावलले भनेको छ। यसरी हामीले घमण्ड गर्नुपर्छ, घमण्ड गर्नुपर्छ प्रभुमा। संसारको त्यो हैन धन सम्पत्ति रुपियाँ पैसा हैन त्यो सबै कुरो डिलिट भएर जान्छ है। हामी मरेर जानुभन्दा अगाडि नै त्यो बुद्धि ज्ञान, त्यो समझ सुझ हैन, त्यो बल शक्ति, त्यो सुन्दर अनुहार सबै चाउरी परेर जान्छ मर्नुभन्दा पहिल्यै हैन। मरेर जान्छ हैन, मर्नुभन्दा पहिल्यै जान्छ। बुढो भइसकेपछि हैन समाज पनि हराउँछ। साइन्टिस्टै भए पनि, इन्जिनियरै भए पनि है, पिएचडी गरेको, एमबिबिएसै गरेको भए पनि, बारिस्टर पास गरेकै भए पनि, जस्तै भए पनि उसको नलेज के हुँदै जान्छ, डाउन हुँदै जान्छ, डाउन हुँदै जान्छ। अनि भन्छ, छोरा तैँले मलाई हिजो के भनेको थिइस्? छोराले भन्छ, बाउ तपाईँलाई कति भन्नु कति भन्नु, 50 खेप भनिसकेँ, घरिघरि सोधिरहन्छ हैन। अनि फेरि छोराले भनिदिन्छ, तपाईँले दबाई खानु टाइममा भनेर भनेको थिएँ, ए ल ल भन्छ। फेरि एकछिनमा फेरि भुलिन्छ। बुहारी के भनेको थियो छोराले, फेरि बुहारीलाई सोध्छ हैन। अनि बुहारीले बिचरा बुहारीले पनि भन्छ, किन किनभने यस्तो पढेको मान्छे पनि किन यस्तो हुन्छ भन्दाखेरि उसको हैन दिमागले पनि अब के हुँदै जान्छ, त्यो एकदम पुरानो हुँदै गएछ, बुद्धि ज्ञान समझ सबै हराउँदै जान्छ हैन। आँखा धमिलो हुँदै जान्छ, कान पनि बहिरा हुँदै जान्छ। अनि त्यो बुद्धि ज्ञान समझले के काम गर्छ हैन? अहिले भनेको कुरा अहिले भुलिन्छ हैन। आँखाको चस्मा हातमा बोकिरहेको हुन्छ या त गोजीमा हालेको हुन्छ, चस्मा खोजिरहेकै हुन्छ हैन। यसलागि हैन त्यो बुद्धि ज्ञान सब यस प्रकारले डिलिट हुँदै जान्छ हैन। धन सम्पत्ति रुपियाँ पैसाहरू हैन, धन सम्पत्ति रुपियाँ पैसाहरू पनि यहाँ हितोपदेश किताब 23 अध्यायमा हामी पढ्दै गयौँ भने त्यो धन सम्पत्ति रुपियाँ पैसाको पनि पखेरा लाग्छ भन्छ हैन, त्यो पनि उड्दै जान्छ। जस्तै ठुलो बलवान मान्छे किन नहोस् हैन, ठुल्ठुलो एकदम लडाइँ गर्ने योद्धाहरू किन नहोस् हैन, यस्तो अवस्थामा पुग्छ। अब बुढो हुँदै गएपछि त उसले त अब एक गिलास पानी पनि उठाएर मुखमा हाल्नु सक्दैन, त्यो तागत बल कहाँ गयो उसको हैन। 150-200 केजी जुरुक जुरुक उचाल्दै पछार्ने मान्छे अहिले एक गिलास पानी पनि उचाल्नु नसक्ने हुन्छ हैन। एकजना कोही है आएर उसलाई कोही छोरी बुहारी हुन्छ हैन, या त छोरा हुन्छ, आएर त्यो एक गिलास पानी उठाइदिनुपर्छ भने उसले समाउँछ र मुखमा हाल्नुलाई सजिलो हुन्छ, अनि बिस्तारै बिस्तारै पिउन सक्छ। यस्तो वीर वीर बलवान मान्छेको पनि बल पनि जान्छ यसरी। त्यो सुन्दर सुन्दर है केटाकेटीहरू, कति राम्रो राम्रो केटाकेटीहरू बुढो बुढी भएपछि चाउरी पर्दै जान्छ, घिनलाग्दो हुँदै जान्छ हैन। अनि मरेर जानुभन्दा अघि नै त्यो सडेर जाँदै है, सडेर गइसकेको हुन्छ। यसलागि संसारको त्यो कुरोलाई हामीले हासिल गरेर केही फाइदा रहेनछ हैन। जुन चाहिँ कुराहरू हामी प्रभु यीशु मसीहमा आएर मात्रै हामीले थाहा पाउँछौँ हैन। प्रभु यीशु मसीहमा नआउन्जेल त थाहै हुँदैन, कसैलाई थाहै हुँदैन। जब प्रभु यीशु मसीहमा आएपछि मात्रै थाहा हुन्छ हैन। अनि कहिले पनि नसकिने, कहिले पनि नसकिने दौलत धन हैन स्वर्गमा प्रभुले हैन हामीलाई राख्नु भन्नुभएको छ हैन। त्यहाँ चाहिँ के भन्छ, हाम्रो जीवन पनि कहिले पुरानो हुँदैन, कहिले बुढो हुँदैन हैन। हामी गीत पनि गाउँछौँ हैन, यो जीवन नयाँ नयाँ हैन, नयाँदेखि पुरानो भन्नु छोडेर यो जीवन नयाँ नयाँ हुँदै जान्छ हैन। हामी स्तुति गीत पनि त गाउँछौँ नि त, नयाँदेखि झन् नयाँ झन् नयाँ, हेर ती नयाँ भइसके। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा। अघि पुरानो जीवनमा त्यो मुखबाट कस्तो कस्तो वाक्यहरू निस्किन्थ्यो, के के बोल्थ्यो, के के बोल्थ्यो, मान्छेलाई गाली गर्थ्यो, धम्की दिन्थ्यो, श्राप थियो हैन। यो मुखमा के के अशुद्ध खानेकुराहरू के के खान्थ्यो, के के बग्थ्यो। अब नयाँ सृष्टिमा त्यही मुख के भयो, परमेश्वरको स्तुति गीत भजन गाउनु थाल्यो हैन। परमेश्वरको आराधना उपासना गर्ने परमेश्वरको याजक भयो हैन। सबै कुरो गर्ने हाम्रो प्रभु यीशु मसीह हुनुहुन्छ। अनि उहाँ नै वध हुनुभएको, उहाँ नै हामी पापीहरूको निम्ति बलिदान हुनुभएको प्रभु यीशु मसीह है। सबै धन्यवाद स्तुतिको योग्य हुनुहुन्छ है। अनि उहाँलाई चाहिँ हैन धन्यवाद चढाउने योग्य फेरि हामीलाई उहाँले बनाउनु पनि भएको छ हैन। अनि हामीले हेरौँ प्रकाशित वाक्य 4 अध्यायको 11 पदमा परमेश्वर हैन सृष्टिकर्ता सृजनहार उहाँलाई धन्यवाद चढाउनु प्रभु यीशु मसीह हैन मारिएका थुमा उहाँ हैन। रोमीको किताब 5 अध्याय 8 पदमा देख्छौँ, धन्यवाद ग्रहण गर्ने योग्यको हुनुहुन्छ हैन। अनि हामी पनि उहाँलाई धन्यवाद चढाउने योग्यको बनाउने हाम्रो प्रभु यीशु मसीह नै हुनुहुन्छ है। प्रभुले आशिष दिएका हुन्।